ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योग दर्शन पातञ्जलि योग सूत्र कैवल्यपाद सूत्र 31। सूत्र तदा सर्वावरणमलापेतस्य ज्ञानस्याऽनन्त्याज्ज्ञेयम् अल्पम्। यस श्लोकले ज्ञान, अवरोध र अनुभवको अन्तर्निहित अवस्था स्पष्ट गर्छ। यसको अर्थ हो जब व्यक्ति सर्वावरण अर्थात् सबै बाधा र मल अशुद्धि हटाइदिएको चित्तको धनी हुन्छ, तब ज्ञान सरल भाषामा भन्नुपर्दा सच्चा ज्ञान अपार र असीमित हुन्छ। तर हाम्रो इन्द्रिय र साधारण चित्तले त्यसको केवल सानो अंश मात्रै अनुभूति गर्न सक्छ। साधकको दृष्टिबाट यस सूत्रले सन्देश दिन्छ, यदि हामीले मनका सबै अवरोध, क्लेश र मलहरू हटाइराख्यौं तब ज्ञानको वास्तविकता अनुभव गर्न सकिन्छ। तर साधारण चेतना र इन्द्रियले त्यसको सम्पूर्णता थाहा पाउन सक्दैन। संक्षेपमा सर्वशुद्ध चित्तमा ज्ञान अनन्त हुन्छ, तर सामान्य अनुभवमा त्यसको मात्र अल्प अंश प्रकट हुन्छ। शब्दार्थ तदा त्यसपछि, तब, सर्वावरणमलापेतस्य सबै आवरण अर्थात् अवरोध र मल अशुद्धिबाट मुक्त भएको, ज्ञानस्य ज्ञानको, अनन्त्या अनन्त अपार असीम, अझ ज्ञेयम जान्नुपर्ने वस्तु ज्ञा विषय, अल्पम सानो न्यून अत्यन्त थोरै। संक्षेपमा भन्दा जब मनका सबै आवरण र अशुद्धिहरू हट्छन् तब ज्ञान अनन्त र असीम हुन्छ। यस अवस्थामा जान्नु बाँकी कुरा अत्यन्त थोरै रहन्छ। सरल अर्थमा जब ज्ञान सबै बाधा र अशुद्धिबाट मुक्त हुन्छ तब मात्र अपार ज्ञानको थोरै मात्र जानिन्छ। पातञ्जलि योग सूत्र अनुसार जब मनका सबै बाधा, अज्ञान र अशुद्धिहरू हट्छन् तब ज्ञान शुद्ध र प्रकाशमान हुन्छ। यस्तो अवस्थामा ज्ञान असीम र अपार हुन्छ, तर त्यस अनन्त ज्ञानको तुलनामा जान्न बाँकी कुरा अत्यन्त सानो मात्र रहन्छ। अर्थात् जब चेतना पूर्ण रूपमा निर्मल हुन्छ तब संसारको सबै विषयहरू सीमित देखिन थाल्छन् र आत्मज्ञानको विशालता अगाडि बाहिरी ज्ञान अत्यन्त सानो प्रतीत हुन्छ। भावार्थ, जब ज्ञान सबै आवरण, अवरोध, भ्रम, अज्ञान र मल, मलिनता वा अपवित्रताबाट मुक्त हुन्छ तब त्यो ज्ञान आफ्नो अनन्तता प्रकट गर्छ। तर अनन्त ज्ञानको यो अनुभव गर्दा पनि हामीले ग्रहण गर्ने ज्ञान अत्यन्त सानो अंश मात्र हो। यसले देखाउँछ कि हाम्रो बौद्धिक वा सामान्य जान्ने क्षमता सधैँ सीमित छ। वास्तविक पूर्ण ज्ञान केवल अनुभवात्मक, अन्तर्मुखी र समाधिमय अवस्थामा प्राप्त हुन्छ। अर्थात् ज्ञानको सच्चा स्वरूप बाह्य दृष्टिमा अल्प सूक्ष्म देखिए पनि त्यसभित्र अनन्त सम्भावना, गहिराई र प्रकाश लुकेको हुन्छ। यो भावले जीवनमा निरन्तर अध्ययन, ध्यान र भित्री शुद्धताको महत्त्वलाई उजागर गर्दछ। जीवन प्रेरणा। शुद्ध ज्ञानमा प्रवेश गरेपछि पनि हामीलाई थोरै मात्र देखिन्छ, किनकि ज्ञान अनन्त छ। हामीले जीवनमा सच्चा ज्ञान प्राप्त गर्नका लागि पहिले आफ्नो मनमा सबै भ्रम, अज्ञान र बाधाहरू हटाउनुपर्छ। केवल जब चेतना पूर्ण रूपमा निर्मल हुन्छ तब ज्ञानको वास्तविक अनुभव सम्भव हुन्छ। यस्तो अनुभवले देखाउँछ कि ज्ञानको विशालता अनन्त छ, तर त्यस अनन्तमा ज्ञानमा प्रवेश गरेपछि पनि हामीले महसुस गर्ने हिस्सा अत्यन्त सानो मात्र हुन्छ। यसले जीवनमा निरन्तर अध्ययन, आत्मसंस्कार, भित्री शुद्धताको महत्त्वलाई प्रष्ट पार्छ। जीवनको प्रत्येक क्षणमा शुद्ध ज्ञानको खोजी गर्दा मात्र हामी थोरै भए पनि अनन्त ज्ञानको अपार समुद्रसँग साक्षात्कार गर्न सक्षम हुन्छौँ। शुद्ध ज्ञानमा प्रवेश गरेपछि पनि हामीलाई थोरै मात्र देखिन्छ, किनकि ज्ञान अनन्त छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले ज्ञानको अवस्था वर्णन गर्छ जुन सबै मानसिक आवरण, भ्रान्तिहरू र अशुद्धिबाट पूर्ण रूपमा मुक्त हुन्छ। जब मन शुद्ध र निर्मल हुन्छ तब मात्र सच्चा अनन्त ज्ञान प्रकट हुन्छ। तर मानव मस्तिष्क र अनुभूति सीमित भएकाले अपार ज्ञानको पूर्ण अनुभव दिन सक्दैन। यसरी हामीले ग्रहण गर्ने ज्ञान केवल सानो अंश मात्र हुन्छ। यो सूत्रले ज्ञानको दुवै पक्ष, सीमितता र अपारतालाई स्पष्ट रूपमा देखाउँछ। ज्ञान प्राप्तिको वास्तविक मार्ग भनेको निरन्तर अभ्यास, ध्यान, आत्मसंस्कार र भित्री शुद्धताको साधना हो। जब यी अभ्यासहरू नियमित र दृढतापूर्वक अपनाइन्छ तब मात्र हामी सानो भए पनि अनन्त ज्ञानको अनुभव गर्न सक्षम हुन्छ। निष्कर्ष, जब मनका सबै अशुद्धि र मानसिक आवरणहरू हटाइन्छ तब ज्ञानको अनन्तता प्रकट हुन्छ। तर मानव अनुभव र बुझाइ सधैँ सीमित भएकाले ज्ञानको वास्तविकता आंशिक मात्र महसुस हुन्छ। यसले देखाउँछ कि सच्चा ज्ञान शुद्ध मन र निर्मल चेतनाबाट मात्र सम्भव हुन्छ। योग मार्गमा निरन्तर अभ्यास, ध्यान र भित्री शुद्धताले को साधनाले मात्र ज्ञानको गहिराईमा प्रवेश गर्न सकिन्छ। शुद्ध अभ्यासको फलस्वरूप साधकले केवल ज्ञानको थोरै हिस्सा ग्रहण गर्दै पनि त्यसको अपारता र अनन्त सम्भावनाको अनुभव गर्न सक्छ। कैवल्यपाद सूत्र 31 का प्रश्नहरू। 1 प्रश्न, तदाको अर्थ के हो? त्यसपछि त्यसबेला। प्रश्न 2, सर्वावरण मलापेतस्यको अर्थ सबै आवरण, मल, बाधा, असमझदारी हटाइएको। प्रश्न 3, ज्ञानस्य अनन्यत्या ज्ञानको अर्थ के हो? ज्ञान अनन्त छ, असीमित र अपार छ। 4, अल्पमको अर्थ के हो? साधकको दृष्टि अनुसार बुझिने ज्ञान अल्प मात्र हो। 5, श्लोकको साधकले के शिक्षा दिन्छ? ज्ञान अनन्त र अपार छ, तर मानिसले मात्र सीमित रूपमा मात्र बुझ्छ। त्यसैले साधना र विवेकले निरन्तर प्रयास आवश्यक छ। अब बहुविकल्पीय प्रश्न 1, तदाको अर्थ के हो? उत्तर बी। त्यसपछि 2, सर्वावरण मलापेतस्यको अर्थ के हो? उत्तर बी, सबै आवरण अर्थात् मल, बाधा, असमझदारी हटाइएको। 3, ज्ञानस्य अनन्त्या ज्ञानको अर्थ के हो? उत्तर बी, ज्ञान अनन्त अपार असीमित छ। 4, अल्पमको अर्थ के हो? उत्तर ए, साधकले बुझ्न सक्ने ज्ञान अल्प मात्र। 5, श्लोक अनुसार ज्ञानको वास्तविक स्थिति के हो? उत्तर ए, अनन्त र अपार। 6, श्लोक अनुसार साधकले बुझ्ने ज्ञान किन अल्प हुन्छ? उत्तर ए, चित्त र विवेकको सीमितता। 7, यस श्लोकको आध्यात्मिक महत्व के हो? उत्तर ए, ज्ञान अनन्त छ तर साधकले मात्र सीमित रूपमा बुझ्छ, निरन्तर अभ्यास आवश्यक छ। 8, साधकले ज्ञानको सम्पूर्णता अनुभव कसरी गर्छ? उत्तर ए, अभ्यास, ध्यान, विवेक र धर्मबोध मार्फत। 9, श्लोकले देखाउँछ कि ज्ञान अनन्त भए पनि उत्तर ए, साधकको दृष्टि अनुसार बुझिने ज्ञान सबै अल्प मात्र हुन्छ। 10, यस श्लोकले साधक के सिकाउँछ? उत्तर ए, ज्ञान अनन्त छ तर बुझ्न सीमित, निरन्तर साधना र अभ्यास आवश्यक छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रश्न, विचार, सुझाव मलाई र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उपयुक्त हुन्छ। योग दर्शन पतञ्जलि योग सूत्र कैवल्यपाद सूत्र 32 अर्को भाग। धन्यवाद।